एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
मर्चवारी गाउँपालिका भित्रका विकास निर्माण कामको अनुगमन गरिएको छ। गाउँपालिकाका प्रत्येक वडामा निर्माणाधीन र निर्माण सम्पन्न आयोजनाहरूको प्रदेशसभा सदस्य सुनिता ठठेर, गाउँपालिका अध्यक्ष केशव नन्द बनिया, उपाध्यक्ष सुनिता जयसवाल, गाउँ कार्यपालिकाका कर्मचारी, सुरक्षा निकाय र संचारकर्मी सहितको टोलीले आयोजनाहरूको अनुगमन गरेको हो। अनुगमनका क्रममा योजनाहरूको गुणस्तरीयता, समयावधि, लागत र ढिला सुस्ती बारे जानकारी लिइएको थियो। अनुगमन टोलीले स्थानीय बासिन्दासँग कामको गुणस्तरीयता बारे छलफल पनि गरेको थियो। अनुगमन अघि आयोजित कार्यक्रममा बोल्दै प्रदेशसभा सदस्य ठठेरले मर्चवार विगतदेखि नै पछाडि परेकाले यहाँको समग्र विकासका लागि सबै एकजुट हुनुपर्ने बताइन्। उनले राजनीतिक खिचातानीले केही योजनाहरू अन्यत्र गएको बताउँदै राजनीतिक दौपेचमा नलागी विकासमा एकजुट हुनुपर्ने बताइन्। ठठेरले विकाससँगै गुणस्तरीयता पनि हुन जरुरी रहेको बताउँदै त्यसतर्फ ध्यान दिन आग्रह गरिन्।
जिल्लाभर कार्यरत बाल विकास केन्द्र अन्तर्गतका बालकक्षाका महिला शिक्षकहरूले तलब वृद्धिको माग गरेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालयमा मागपत्र पेश गर्दै तलब वृद्धिको माग गरेका हुन्। मागपत्र मार्फत बाल कक्षा उमेरका बाल बालिकाहरूलाई कठिन रूपमा अध्ययन अध्यापन गराइरहेको भए पनि हाल मासिक रूपमा 6000 मात्र तलब पाउने गरेकोले दैनिक गुजारा गर्न समस्या रहेको भन्दै आफूहरूको तलबलाई प्रावि शिक्षक सो सरह पुर्याउनु पर्ने साथै पोसाक भत्ताको समेत व्यवस्था गरिनुपर्ने माग गरिएको छ। जिल्लाका 316 विद्यालयमा कार्यरत सबैको तलब वृद्धिको माग सहित 60 जनाले हस्ताक्षर संकलन बुझाएका हुन्।
हिन्दू परिषद नेपाल केन्द्रीय कमिटिले वीरगंजमा एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। वीरगंज स्थित नगरसभा गृहमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै हिन्दू परिषद नेपालको केन्द्रीय अध्यक्ष सन्तोष पटेलले अबको 5 वर्षभित्र नेपाल पुनः हिन्दू राष्ट्र हुनेमा आफू विश्वस्त रहेको बताएका थिए। कार्यक्रममा विशिष्ट अतिथि विधायक शंकर चौधरीले आफू हिन्दू राष्ट्रप्रति संकल्पित रहेको बताउँदै हिन्दू राष्ट्र नेपालका लागि आफू जस्तो सुकै मूल्य चुकाउन तयार रहेको बताए। प्रशिक्षण कार्यक्रममा आजीवन सदस्य भएका विजय गुप्ता, शिव गोयल, राम प्रवेश प्रसाद, विनोद मित्तल, हिरा शाह कानु, सुखदेव शाह कानु, संजय सराफ, वीरेन्द्र गुप्तालाई प्रमाण पत्र, फूलमाला, गम्सा तथा सम्मान गरिएको थियो। कार्यक्रममा सहयोग गर्ने 65 जनालाई सम्मान पत्र एवं गम्सा लगाई सम्मान गरिएको थियो।
नीति निर्माताले नागरिकको पहुँचलाई ध्यानमा राखेर नीति निर्माण गर्नुपर्ने नागरिक संवाद केन्द्र इलामले आयोजना गरेको नागरिक संवाद कार्यक्रमका वक्ताले बताए। संवाद केन्द्रको प्रदेशले बनाउँदै गरेको कानूनको विधेयक सम्बन्धी छलफलका कार्यक्रममा नागरिकको पहुँच र सहजतालाई महसुस गरेर कानून बनाउन सुझाएका छन्। प्रदेश सामाजिक सुरक्षा सम्बन्धी ऐन 2075, प्रदेश खानी अन्वेषण तथा व्यवस्थापन सम्बन्धी विधेयक ऐन 2075 र संस्थाहरूको दर्ता सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2075 को सुझाव संकलन गर्न गरिएको कार्यक्रममा संघीयताको अभ्यासलाई नागरिकसम्म पुर्याउने नीति बनाउनु पर्नेमा जोड़ दिए। छलफलमा सहभागी प्रदेश सांसद रामबहादुर राणाले नागरिकको पहुँचलाई ध्यानमा राख्दै विशेषज्ञसँग परामर्श गरेर कानून बनाउने प्रतिबद्धता व्यक्त गरे।
एमनेस्टी इन्टरनेशनल समूह 7 महोत्तरीको 11औं साधारण सभा र जलेश्वरनाथ महिला समूह 5 को दोस्रो साधारण सभा जलेश्वरमा सम्पन्न भएको छ। एमनेस्टी इन्टरनेशनल समूह 7 महोत्तरीको 11औं साधारण सभाबाट सर्वसम्मतिबाट सन्देश्वर शाहको अध्यक्षतामा 11 सदस्यीय समिति गठन गरेको छ। जलेश्वरनाथ महिला समूह 5 को दोस्रो साधारण सभाले नाइडु नेपालीको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गरिएको छ। कार्यक्रममा पूर्व राजदूत डाक्टर सूर्यनाथ मिश्र, नेपाल पत्रकार महासंघ महोत्तरी शाखाका अध्यक्ष कमलेश मण्डल, ईश्वरी पौडेल, एमनेस्टी इन्टरनेशनल नेपालको राष्ट्रिय उपाध्यक्ष ध्रुव राय, प्राध्यापक होम नारायण लाल कर्ण लगायतका वक्ताहरूले शुभकामना राखेका थिए।
कास्की प्रहरीले शुक्रबारदेखि चलाएको प्रहरी अपरेशनका क्रममा गुण्डागर्दी, हप्ता असुली, धम्की, मिटर ब्याज तथा बेटिङमा संलग्नता भएको आरोपमा 15 जना टोले गुण्डाहरूलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिइएकाहरूलाई सार्वजनिक गरिएको थियो र यो अभियान जारी रहेको कास्की प्रहरी प्रमुख ओम बहादुर राणाले जानकारी दिए। मुख्यतया उद्योगी व्यवसायी र सर्वसाधारणलाई धम्क्याउने, गुण्डागर्दी गर्दै सर्वसाधारणलाई त्रसित पार्ने, हप्ता असुली गर्ने कार्यमा लागेका सूचनाका आधारमा त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिइएको प्रहरीको भनाइ छ। उनले टोले गुण्डा नियन्त्रण अभियान जारी रहेको र गुण्डागर्दीमा संलग्न कसैलाई नछाडिने बताए।
सर्लाही जिल्लाकै सबैभन्दा पुरानो तथा पहिलो नगरपालिका भनेर चिनिने तथा जिल्लाको सदरमुकामको ताज समेत पाएका मंगलौवा नगरपालिका अहिले फोहोरको डंगुरमा परिणत भएको छ। जिल्लामा 20वटै स्थानीय तहहरू मध्ये सबैभन्दा जेठो स्थानीय तह मंगलौवा नगरपालिका फोहोरका कारण नरकपालिकामा परिणत हुँदै गएको छ। नगरको दुरावस्थाका कारण सदरमुकामको आकर्षण समेत घटेको छ। बजारमा चहल पहल छैन, जग्गाको भाउ समेत घटेको बताइन्छ। वर्षभरि सुतेर वर्षायाममा नालाहरूको सफाई गर्ने र त्यसबाट निकालिएका फोहोर सड़क नै छेक्ने गरी बेवारिसे अवस्थामा छाडिएका कारण त्यहाँ बसोबास गर्ने स्थानीय बासिन्दा र उक्त बाटो भएर ओहोर दोहोर गर्ने बटुवाहरूलाई दुर्गन्ध सहेर बस्नु र हिडडुल गर्न समेत समस्या भएको स्थानीय बताउँछन्।
गण्डकी प्रदेशको प्रदेशसभा बैठकबाट 3वटा विधेयक पारित भएको छ। प्रदेश आकस्मिक कोष सञ्चालन ऐन, खोप सेवा सञ्चालन ऐन र स्थानीय तह सभा सञ्चालन ऐन पारित भएको हो। प्रदेशमा आइपर्ने आकस्मिक समस्यालाई सम्बोधन गर्न सरकारले सञ्चित कोषमा 1 करोड़ रूपियाँ राखेको छ। बाढ़ी, पहिरो र अन्य प्राकृतिक विपत्तिका बेला तत्काल राहत उपलब्ध गराउन यो कोष उपयोग गरिनेछ। यसैगरी विभिन्न रोगको उन्मूलन र नियन्त्रणका लागि आवश्यक पर्ने उपचार र खोपका लागि खोप विधेयक ल्याइएको हो। स्थानीय तहको सभा सञ्चालनमा सघाउने गरी स्थानीय तह सभा सञ्चालन ऐन पनि पारित भएको छ। रुकुम पूर्वमा झोलुङ्गे पुल निर्माणले तीव्रता पाएको छ। रुकुम पूर्वका विभिन्न खोलाहरूमा वर्षातको समयमा जोखिम मोलेर वारपार गरिरहेका स्थानीयका लागि यस वर्षको वर्षातको समयदेखि त्यस्तो बाध्यताको अन्त्य भएको छ। सेवा प्रतिष्ठान नेपालको प्राविधिक र सामाजिक सहयोगमा सरकारको क्षेत्रगत झोलुङ्गे पुल कार्यक्रमद्वारा रुकुम पूर्वमा यस वर्ष 11वटा झोलुङ्गे पुल निर्माण भएका छन्। वर्षातको समयमा जोखिम मोलेर आवत जावत गरिरहेका विद्यार्थी तथा अन्य स्थानीय पुल बनेपछि खुशी भएका छन्। सर्वसाधारणले शास्ति खेपेपछि उक्त स्थानहरूमा पुल निर्माण गरिएको सेवा प्रतिष्ठान नेपालका कार्यक्रम व्यवस्थापक रणवीर रावलले जानकारी दिए। अझै सहज बनाउन विभिन्न खोलामा आगामी वर्ष 14वटा झोलुङ्गे पुल निर्माण गरिनेछ। सधैँभरि काठे पुल तथा खोला तारेर जोखिम मोल्नुपर्ने बाध्यतामा रहेका रुकुम पूर्वका बासिन्दाका लागि घाँस दाउरा गर्न, बिरामीले स्वास्थ्य संस्था लान तथा विद्यार्थीका लागि विद्यालय जान पुल बनेपछि सहज भएको छ। कुर्मी सशक्तिकरण मञ्च जिल्ला कार्य समिति पर्साले एसईई परीक्षामा उत्तीर्ण कुर्मी जाति समुदायका छात्राहरूलाई साइकल वितरण गरेको छ। मञ्चको 11औं वार्षिक उत्सवको अवसरमा वीरगंज स्थित जैन धर्मशालामा आयोजित विद्यार्थीलाई सम्मान समारोहमा 2075 सालमा एसईई परीक्षामा उत्तीर्ण भएका कुर्मी जाति समुदायका 40 जना छात्राहरूलाई राजपा नेपालका प्रदेश सभा सदस्य रमेश प्रसाद कुर्मीले साइकल हस्तान्तरण गरेका थिए। सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 2 का सदस्य रमेश कुर्मीले प्रदेश सरकारले चलाएको बेटी बचाऊ बेटी पढाऊ अभियानलाई सफल बनाउने उद्देश्य स्वरूप कुर्मी सशक्तिकरण मञ्चले गरेको साइकल वितरणबाट छोरीहरू पढ़ाईप्रति उत्प्रेरित हुने विश्वास व्यक्त गरेका थिए। कुर्मी सशक्तिकरण मञ्च पर्साका अध्यक्ष विश्वेश्वर प्रसाद कुर्मीको सभापतित्वमा आयोजित सम्मान कार्यक्रममा विशिष्ट अतिथि केन्द्रीय उपाध्यक्ष रामरूप प्रसाद कुर्मी, सदस्य ब्रह्मदेव प्रसाद कुर्मी लगायतले आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेका थिए।
भोजपुरको पौवादुङमा गाउँपालिकामा लागू औषध तथा घरेलु मदिरा नियन्त्रण सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम मार्फत समाजलाई अपराध रहित तुल्याउन स्थानीयसँगै प्रहरीको भूमिकाको विषयमा जानकारी दिएको थियो। सामुदायिक सेवा केन्द्र भोजपुरकी अध्यक्ष लीलामाया तामाङको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा गाउँपालिकाका अध्यक्ष किरण राई र जिल्ला प्रहरी कार्यालयका प्रमुख केशव कुमार थेबे, नागरिक समाजका संयोजक परशुराम तिवारी, स्थानीय संचारकर्मी लगायतको सहभागिता रहेको थियो। त्यस्तै सोही कार्यक्रमको अवसरमा पौवादुङमा गाउँपालिका स्तरीय सामुदायिक सेवा केन्द्रको उपशाखा समेत गठन गरिएको छ। गठित समितिको अध्यक्षमा भूपध्वज कोइराला, उपाध्यक्ष सुशीला तिवारी, सचिव अनिता राई सहित 13 सदस्य रहेको छ। गाउँपालिकाको प्रयोजनमा भएको कार्यक्रमको आयोजना जिल्ला प्रहरी कार्यालय भोजपुर र सामुदायिक सेवा केन्द्र भोजपुरले गरेको हो।
हामी सेवा गर्छौं भन्ने उद्देश्यले गठन भएको अन्तर्राष्ट्रिय सामाजिक संस्था लायन्स क्लब 325 B1 Nepal अन्तर्गत दुईवटा जोनको संयुक्त फ्री जोन मिटिङ बागलुङ सदरमुकाममा सम्पन्न भएको छ। जोन 34 अन्तर्गत Lions Club of Dhaulagiri, Baglung Lions Club of Baglung, Kalika Lions Club of Baglung, City Lions Club of Baglung, Panchakot र जोन 35 अन्तर्गत Lions Club of Baglung, Lions Club of Kali Gandaki, Lions Club of Baglung Galkot City र Lions Club of Baglung Peace टाउनको संयुक्त रूपमा भएको बैठकले मानवीय सेवामा सामाजिक सेवाको क्षेत्रमा अहिले लायन्सको आभार छाइरहेको छ। यो सकारात्मक पक्ष भएको धारणा राखेका थिए। लायन्स गैर राजनीतिक संस्था भएको कारणले पनि अहिले नेपालको शहरदेखि गाउँ गाउँमा फैलिएको, अब सबै मिलेर जाने हो भने काम गरेर देखाउन धेरै सहज हुने धारणा सहभागीहरूले गरेका थिए।
भोजपुर जिल्लामा प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण सम्बन्धी जिल्ला स्तरीय अभिमुखीकरण गोष्ठी सम्पन्न भएको छ। जल, जमिन र जंगलका विषयमा रहेका बहुसरोकारवाला विवाद समाधानमा स्थानीय तहका न्यायिक समितिको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयको जानकारी दिने उद्देश्यले कार्यक्रम गरिएको हो। सोही कार्यक्रम मार्फत जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण खड्काको संयोजकत्वमा 10 सदस्यीय जिल्ला संवाद समितिको समेत गठन गरिएको छ। अभिमुखीकरण कार्यक्रम मार्फत केन्द्रले गरिरहेको कामको विषयमा जानकारी समेत दिएको थियो। कार्यक्रममा भोजपुर जिल्ला समन्वय समितिकी उपसभापति अनिसा खड्का, उपमेयर ममिता राई लगायत विभिन्न सरकारवाला निकायको सहभागिता रहेको थियो।
वीरगंजमा पूर्व राजा ज्ञानेन्द्र शाहको 72औं जन्मोत्सव मनाइएको छ। नेपाल राष्ट्रवाद संघको आह्वानमा राजसंस्थाका पक्षधरहरूले पूर्व राजा ज्ञानेन्द्रको जन्मोत्सव मनाएका हुन्। राष्ट्रको राष्ट्रियता राजसंस्थामाथि निर्भर छ भन्ने नाराका साथ पूर्व राजा ज्ञानेन्द्रको जन्मोत्सवको अवसरमा वीरगंजमा र्याली निकालिएको थियो। वीरगंजको घण्टाघरबाट बाजागाजा सहित निकालिएको र्याली माई स्थान, आदर्श नगर, घडी अर्बा हुँदै पुनः घण्टाघरमा आएर कोण सभामा परिणत भएको थियो। कोण सभामा शुभकामना मन्तव्य व्यक्त गर्दै नेपाल राष्ट्रवाद संघका अध्यक्ष जनकलाल शाहले नेपालको राष्ट्रियता बचाउन राज संस्थाको विकल्प नरहेको तर्क गरे। कार्यक्रममा राष्ट्रवाद संघ र अन्य राजावादी संघ संगठनमा आबद्ध महिला पुरूषहरू सहभागी थिए।
भोजपुरको पौवादुम्मा गाउँपालिकामा दलित समुदायको क्षमता विकास गर्ने उद्देश्यले आयोजना गरिएको क्षमता विकास तालिम सम्पन्न भएको छ। दलित समुदायको हक अधिकारको लागि आगामी 4 वर्षपछिको रणनीति कस्तो बनाउने, साथै पौवादुङमा गाउँपालिका क्षेत्रलाई जातीय विभेदमुक्त गाउँपालिका कसरी निर्माण गर्न सकिन्छ भन्ने रणनीति तय गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको हो। जातीय छुवाछुत अन्त्यका लागि संवैधानिक अवसर र कार्यान्वयन विषयक क्षमता विकास कार्यक्रममा दलित अगुवा र सबै 6वटा ओडाका महिला दलित सदस्य लगायत 27 जनाको सहभागिता रहेको आयोजकले जनाएको छ।
एक नम्बर प्रदेशका मन्त्रीहरूले रंगेली 7 मा रहेको संसारी माई मन्दिर पुगेर पूजा आजा गर्दै निरीक्षण गरेका छन्। राणाकाल भन्दा पहिले स्थापना भएको पूर्वकै प्रमुख शक्तिपीठको रूपमा चिनिने सो मन्दिरको दर्शनका लागि प्रदेशका मन्त्री, प्रदेश सांसद तथा दलका नेताहरू उक्त मन्दिरमा पुगेका थिए। आर्थिक मामिला तथा कानून मन्त्री हिक्मत कार्की, सामाजिक विकास मन्त्री जीवन घिमिरे, आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङवाङ, पूर्व सांसद ऋषिकेश पोखरेल, प्रदेश सांसद कुशल लिम्बू, रंगेली नगरपालिकाका मेयर दिलीप बगडिया, कार्यकारी अधिकृत लक्ष्मीप्रसाद रेग्मी, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सञ्जीव श्रेष्ठ लगायतले मन्दिरको बारेमा बोलेका थिए। उक्त कार्यक्रममा सामाजिक विकास मन्त्री जीवन घिमिरेले मन्दिरमा शौचालय निर्माणका लागि 10 लाख र सो मन्दिरमा भक्तजनले भाकल गरेर छाडेको परेवा व्यवस्थापनका लागि 3 लाख रकम दिने प्रतिबद्धता समेत जनाएका छन्।
पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य शाखाको आयोजना र शिक्षा शाखाको सहयोगमा विद्यालयमा अध्ययनरत किशोरीहरूलाई आइरन चक्की खुवाउने सम्बन्धी मावि निमाविका शिक्षकहरूको एक दिने अभिमुखीकरण सम्बन्धी कार्यक्रम त्रिभुवन माविमा सम्पन्न भएको छ। उक्त अभिमुखीकरण कार्यक्रममा गाउँपालिका अन्तर्गतका सामुदायिक र संस्थागत विद्यालयका प्रधानाध्यापक र विद्यालयका प्रतिनिधि गरी 65 जनाको सहभागिता रहेको थियो। हाल कक्षा 6 देखि 8 सम्मका 10 देखि 19 वर्षका किशोरीहरूमा रक्त अल्पताको कारणले कुपोषणको शिकार हुनबाट जोगाउनका निम्ति श्रावणको पहिलो हप्तादेखि आश्विनको अन्तिम हप्ता अर्थात 13 हप्तासम्म आइरन चक्की खुवाउने र 13 हप्ता बन्द गर्ने र पुनः 13 हप्तासम्म खुवाउनु पर्ने प्रशिक्षक कुन्दन कुमार सिंहले बताए।
सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले समुदायको विकासका लागि यस वर्ष 1 करोड़ रूपैयाँ खर्चिएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत सहाराले समुदायको हित अनुकूलका विकास योजनामा रकम उपलब्ध गराएको हो। मेरो गाउँ मेरो लगानी कार्यक्रम मार्फत कन्काई उद्योग वाणिज्य संघ सुरुङ्गाको सभा हलमा आयोजित कार्यक्रमका बीच समुदायलाई सो रकम हस्तान्तरण गरिएको छ। कार्यक्रम अन्तर्गत सहारा नेपालले जिल्ला ट्राफिक प्रहरी कार्यालय झापालाई 10 लाख बराबरको राडर गन र बेथलाइजर दिएको छ। त्यस्तै सहारा पत्रकार उपचार कोषले 2 लाख रूपैयाँ पाएको छ। स्मार्ट चौक निर्माण चारपानी, लक्ष्मीपुर, दुर्गापुर र सुरुङ्गालाई 18 लाख, सैनिक मोडको सामुदायिक स्वास्थ्य भवनका लागि 2 लाख, नेपाल रेडक्रस सोसाइटी विपद व्यवस्थापनका लागि गाडी खरिदमा सहयोग स्वरूप 5 लाख, बागेटाङ्गीमा कृषि सेवा केन्द्र स्थापनाका लागि 10 लाख, दुधेखोला तटबन्धमा भेडीभर बिरुवा सहयोगका लागि 10 लाख दिइएको छ।
पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले वातावरण सरसफाई तथा फोहोर मैला व्यवस्थापनका लागि पूर्ण सरसफाईको 9वटा सूचकहरू पालना नगर्दा नगरपालिका भित्र नै पूर्ण सरसफाई देखिएको छैन। नगरपालिकाको कम्पाउन्डभित्र रहेको शौचालयमा फोहोर जमेको र बाहिर फोहोर पानीको बहाव नभएर पानी जमेको भए पनि नगरपालिकाले ध्यान नपुर्याएको देखिएको छ। नगरपालिका भित्र रहेको एकमात्र शौचालय प्रयोग गर्दा र त्यसको आसपास भएर हिँड्दा सेवाग्राही नाकमुख थुन्न बाध्य छन्। वातावरणीय सरसफाई तथा फोहोर मैला व्यवस्थापन कार्यालयका लागि शौचालयमा हुनुपर्ने हार्पिक, ब्रस, पानीको व्यवस्था, हात धुने साबुन लगायतका 9वटा सामग्री नहुँदा नगरपालिकाले अन्य सूचकहरू कसरी व्यवहारमा उतार्ला भन्ने प्रश्न देखिएको छ।
नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले सुदूरपश्चिमको पहिचानसँग नेपालको पहिचान जोडिएको बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँको आयोजना तथा डडेलधुरा सार्वजनिक पुस्तकालयको सहकार्यमा आयोजित सांस्कृतिक गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। सुदूरपश्चिमको सांस्कृतिक, भाषिक र इतिहासको पहिचान नेपालको पहिचानसँग जोडिएको उनले बताएका छन्। डडेलधुरा सार्वजनिक पुस्तकालयको निमन्त्रणामा पहिलो पटक डडेलधुरा आएका कुलपति उप्रेतीले यहाँको भाषा कलाको संरक्षण गर्नमा पुस्तकालयको ठूलो भूमिका रहेको बताएका छन्।
वैदेशिक रोजगारमा जान आउनमा सहयोग गर्दै विभिन्न समस्या र झन्झटमा परेकाहरूलाई परामर्श तथा कानूनी सेवा समेत प्रदान गरेको जिल्ला समन्वय समिति उदयपुर वैदेशिक रोजगारका लागि सुरक्षित आप्रवासन परियोजनाले उपलब्धि सार्वजनिक गरेको छ। सुरक्षित आप्रवासन परियोजनाले पत्रकार सम्मेलनको आयोजना गरी उपलब्धि सार्वजनिक गरेको हो। 2070 साल श्रावण 1 गतेबाट 2074 असाढ़ मसान्तसम्ममा जिल्लाको विभिन्न 17वटा गाउँ नगरपालिकालाई कार्यक्षेत्र बनाई गतिविधि गरेको आयोजनाले विदेशमा मृत्यु भएका 23 जनाको परिवारलाई बोर्ड, बीमा कम्पनी तथा रोजगारदाता कम्पनीबाट राहत तथा क्षतिपूर्ति बापत 2,63,63,000 रूपैयाँ दिलाउन सहजीकरण गरेको छ।
महिलालाई आत्मनिर्भर बनाउने उद्देश्यले धनुषा जिल्लाको तेतरिया र कनकपट्टीमा सञ्चालित मिथिला चित्रकला सम्बन्धी तालिम कार्यक्रम सम्पन्न भएको छ। धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का प्रदेश सांसद राम आशिष यादवको संसदीय कोषद्वारा आयोजित सो कार्यक्रममा 100 जना महिलाले प्रशिक्षण लिएका छन्। मिथिला चित्रकलाको युरोपका देशहरूमा माग बढेपछि जनकपुर क्षेत्रमा चित्रकलाको व्यवसाय अत्याधिक बढेको छ। तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले तालिमबाट सिकेका कुरालाई व्यवहारमा उतारे मात्रै यस्ता तालिमको सार्थकता हुने बताए। प्रदेश सरकारले महिलाका लागि विशेष कार्यक्रम ल्याइरहेको समेत उनले जानकारी दिए। समारोहमा प्रदेश सांसद राम आशिष यादव, अर्थविद डाक्टर भोगेन्द्र झा लगायतले बोलेका थिए।
शान्ति र विकासका लागि युवा नेतृत्व भन्ने नारासहित सुरु भएको सम्मेलनको उद्घाटन पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले उद्घाटन गर्दै लुम्बिनी नै हाम्रो सबैभन्दा ठूलो सम्पत्ति रहेको बताए। बुद्ध, लुम्बिनी र यससँग जोडिएका सम्पदा नै हाम्रो लागि ठूलो सम्पत्ति रहेको र यिनैको माध्यमबाट हामीले पर्यटन व्यवसाय तथा कृषिमा विकास गरी फड्को मार्न सक्ने बताए। त्यस्तै प्रदेशसभा सदस्य फखरुद्दिन खानले निश्चित संकल्प र लक्ष्यका साथ युवाहरूलाई अगाडि बढ्न आग्रह गरे। ग्रीन युथ अफ लुम्बिनीको आयोजना र लुम्बिनी सांस्कृतिक नगरपालिका एवं लुम्बिनी विकास कोषको सह आयोजनामा भइरहेको सम्मेलनमा देशका अधिकांश जिल्लाका युवा युवतीहरूको सहभागिता रहेको छ। देशप्रतिको उत्तरदायी बोध गराउने उद्देश्यले विभिन्न एजेन्डाहरूमा छलफल, अनुभव आदान प्रदान तथा विभिन्न विधाका विशेषज्ञ अनुभवी व्यक्तिहरूको कार्यपत्रमा चर्चा हुने आयोजक संस्था ग्रीन युथ अफ लुम्बिनीका अध्यक्ष अर्जुन कुर्मीले बताए।
बाल विवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072लाई कार्यान्वयन गर्न अन्तर संवाद कार्यक्रमको आयोजना गरिएको छ। कलैया उपमहानगरपालिकाको सहयोग तथा संरक्षण नेपाल बारको आयोजनामा भएको कार्यक्रममा जिल्ला संवाद केन्द्रका सहभागीहरूले बाल बालिका, महिला हिंसा लगायत दाइजो प्रथाबारे पर्याप्त ऐन कानूनहरू बने तापनि त्यसको व्यवहारमा लागू नभएको, कागजमै कानून सीमित रहेकोले चिन्ता व्यक्त गरेका छन्। कार्यक्रममा बोल्दै विशिष्ट अतिथि कलैया उपमहानगरपालिकाका उपमेयर रहिमा खातुनले बालविवाह तथा दाइजो प्रथा अन्त्य गर्न नगर परिषदबाट विशेष कार्यक्रम ल्याउने बताएकी छन्। पहिलो कार्यकाल सिकाइमा रह्यो र अहिले न्यायिक समितिले पूर्णता पाइसकेको समेत उनले बताइन्। नगर क्षेत्रभित्र कुनै किसिमको बाल बालिका महिलामाथि हिंसा सहन नहुने बताएकी छिन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यू एट this माझमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू एट this माझ आजलाई यति नै। भोलि फेरि देशैभरका खबर सहित उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।